श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म हजुरहरू समक्ष यो प्रातःकालीन सत्र सुरु भइसक्यो महाभारतको आश्रमवासिक पर्वको कथासार, संक्षिप्त सार कथा लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैलाई मेरो प्रातःकालीन प्रेम प्रणाम। जति जति जोडिनुहुन्छ सबैलाई मेरो नमन छ। अब केही समय आनन्दसँग हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिएर दिव्य महाभारतका कथा मैले सुरुदेखि आदि पर्वदेखिकै कथा बताइराखेकी छु है। हजुरहरू सबैले नयाँ हुनुहुन्छ भने थाहा हुँदैन है, पूजा पुराना जति जोडिनु भएको छ हजुरहरू सबैले थाहा छ। मैले सुरुदेखिको महाभारतको आदि पर्वदेखिका सार संक्षेप सार कथा लिएर आएकी छु। मेरो भिडियो अगाडिका भिडियोहरू पनि सुन्दै जानुहोला, हेर्दै जानुहोला, त्यहाँ अपलोड पनि गरेकी छु। अब म आज चाहिँ यो आश्रमवासिक पर्व, अब धेरै पर्व छैन, अब अलिकति छ, यो सकिन्छ। यो सकेपछि म अर्को प्रसङ्ग लिएर आउनेछु। सदा चाहिँ मेरो यो प्रातःकालीन सत्र सुरु हुन्छ है, सधैँ हुन्छ, जोडिँदै जानुहोला। र यो च्यानललाई, यो गार्गी चौलागा युट्युब च्यानललाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, देश विदेश स्वदेश जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबैले एक लाइक र सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोस् है। लाइक यस्तो हुन्छ, सब्सक्राइब त्यहाँ अङ्ग्रेजीमा लेखेको छ, छेउमा छस्स छोइदिनु त्यहाँ ब्राकेटमा, अनि त्यहाँ घन्टी हुन्छ, घन्टीमा छोइदिनु, सब्सक्राइब हुन्छ। म लाइभ बसेको थाहा हुन्छ हजुरहरूलाई है, नत्र म कुन समय लाइभ बस्छु थाहा हुँदैन। आनन्दसँग मजाले 1-2 घन्टा भगवान्का कथा लीला गुणानुवादहरू सुन्न पाउनुहुन्छ। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। एउटा कमेन्ट हरे कृष्ण कमेन्ट लेख्न पनि नभुल्नु होला है त। अब म सर र यो आश्रमवासिक पर्व अति पवित्र पर्व छ महाभारतको। अब म यो प्रसङ्ग लिएर म आइसकेँ, सुन्दै जानुहोस् है। धृतराष्ट्रले घर छोडे, राज्य छोडे, त्यागे, हिँडे जङ्गलमा। हेर्नुहोस् है। अब केही पर पुगेपछि धृतराष्ट्रले युधिष्ठिरहरूलाई अब सँगसँगै पछि लाग्नु भएको थियो युधिष्ठिर महाराजजीहरू। अनि धृतराष्ट्रले के भन्नुभयो भने तिमीहरू फर्क, अब सँगसँगै पछि लाग्नु भएको थियो युधिष्ठिर आदि पाँच पाण्डवहरू। अनि धृतराष्ट्रले के भन्नुभयो, अब तिमीहरू फर्क, यहाँबाट फर्क भन्ने आज्ञा दिनुभयो। तब युधिष्ठिरले माता कुन्तीसँग भन्नुभयो, ममा अब हजुर पनि फर्किबक्सियोस्। कुन्तीसँग भन्नुभयो, हजुर पनि फर्किबक्सियोस्। काकाजीका साथ माता गान्धारी सेवा गर्दै म वन जान्छु। यो सुनेर कुन्तीको नयन युगलबाट अश्रुधारा प्रभावित हुन लाग्यो। युधिष्ठिर महाराजले के भन्नुभयो भने हजुर चाहिँ फर्किबक्सियोस्, म चाहिँ काकाजीको सेवा गरेर बरु म चाहिँ जङ्गलमा बस्छु। युधिष्ठिर महाराजजीले यो भन्नुभयो हेर्नुहोस् है। यो सुनेर कुन्तीको नयनयुगलबाट अश्रुधारा प्रभावित हुन लाग्यो। उनी सो कुरा सुनेको नसुने झैँ गरी गान्धारीको हात आफ्नो काँधमा राखेर लुरु लुरु हिँड्न थाले। कुन्तीले चाहिँ युधिष्ठिरले भनेको कुरा सुनेको नसुने गरेर गान्धारीको काँधमा हात राखेर जान लाग्नु माता कुन्ती, हेर्नुहोस् है। अनि युधिष्ठिर आदि चुपचाप केही परसम्म पछि लाग्दै गए। तब उनीहरूले पिछा नछोड्ने लक्षण देखेर कुन्तीले भनिन्, बाबु युधिष्ठिर, अब तिमी फर्क र तिमीले मेरो प्यारो सहदेवलाई चाहिँ राम्रोसँग प्यार गरेर राखे है। त्यो कान्छो छोरो सहदेव, हेर्नुहोस् है। माता कुन्तीले के भन्नुभयो, तिमीले मेरो कान्छो छोरा सहदेवलाई चाहिँ प्यार गरेर राखे है बाबु, कुन्ती माताले भन्नुभयो युधिष्ठिरलाई, हेर्नुहोस् है। अनि मलाई त्यो बिचराको साह्रै माया लाग्छ, आफ्ना रणहत दाजु कर्णलाई पनि नबिर्से है। कर्णको पनि तिमीले याद विचार गर्नु, नबिर्सनु, ऊ मरे पनि, त्यो रणभूमिमा मरे पनि कर्णलाई चाहिँ नबिर्सिनु, सधैँ सम्झनु है। त्यो साह्रै वीर पुरुष थियो त्यो छोरो मेरो, र आफ्नै अज्ञानले गर्दा त्यो छोरो मरियो, मारियो।
त्यसै मैले त्यो सूर्यदेवको पुत्र रत्नलाई सो कुरा छिपाएर राखेँ, यो मबाट ठुलो अपराध हो। मैले सबै कुरा भित्र लुकाएर राखेँ, यो कुरो मबाट ठुलो अपराध भयो। त्यही अपराधको फल आज उसलाई टुक्रा टुक्रा भएर रणभूमिमा गिरेको मैले देख्नु पर्यो। त्यो अपराधको कारणले मैले लुकाएर राखेको जुन कुरा थियो, गोप्य कुराहरू, त्यो कारणले आज र त्यो छोरो मैले के गरेँ त भन्दा टुक्रा टुक्रा भएर त्यो छोरो रणभूमिमा गिरेको मैले देख्नु पर्यो यो आँखाले। कुन्ती मातालाई बडा भित्र चोट लागेको रहेछ कर्ण मरेकोमा। हेर्नुहोस् है, कर्ण मरेकोमा चाहिँ बडा चिन्ता। छोरो उत्तिकै त हो नि हजुर, आफ्नै गर्भबाट जन्मेको छोरो जुनसुकै होस् जस्तो सुकै होस् उत्तिकै प्यार हुन्छ हजुर। कुन्तीलाई अर्जुनको कर्णको बराबरी माया थियो, अनि चिन्ता हुँदैन त हजुर। कुरो पो लुकाएर राखेकी थिइन्, माया त उति नै थियो। हेर्नुहोस् है, अनि अपराध गरेँ प्रधान। त्यसपछि मेरो प्रिय पुत्र, मैले त अपराध गरेँ गरेँ, तिमीले कदापि त्यस पुरुषलाई नबिर्से है, युधिष्ठिरलाई भन्दै हुनुहुन्छ है माता कुन्तीले। त्यसको निमित्त धेरै धेरै दान प्रदानहरू गरिदिनु, छोरा कर्णका निमित्त धेरै दान पनि दिनु, भाइहरूद्वारा पनि गराइदिनु, भीमसेन अर्जुन नकुलका उप पनि स्नेहपूर्वक व्यवहार गर्नु तिमीले हैन। अर्जुन भीमसेन र गर्दा गर्दै सदा सन्तुष्ट र प्रसन्न राख्नेछौ। भाइहरूका उप पूर्ण विश्वास राख्ने हुनाले नै आजसम्म तिम्रो कल्याण हुँदै आएको छ, आजसम्म तिम्रो कल्याण हुँदै आएको छ। अब पनि त्यस व्यवहारलाई अखण्डित राख्नेछौ। मेरो अन्तिम उपदेश यति हो, मैले यति उपदेश दिन्छु, अन्तिम उपदेश यति हो, अरू के भनौँ र मैले, हेर्नुहोस् अरू के भनौँ। मेरो निमित्त तिमीले कदापि चिन्ता लिनु पर्दैन बाबु। हेर्नुहोस् है, कदापि तिमीले चिन्ता लिनु पर्दैन। म यहाँबाट सर्वथा फर्कन्न। अब वृद्ध महाराज महारानीको सेवाका निमित्त वनवासमा रहने मैले निश्चय गरिसकेकी छु। माता कुन्तीले युधिष्ठिर महाराजजीलाई यो कुरो भन्नुभयो। हेर्नुहोस् कति पवित्र कुराहरू छन् है। अनि माता कुन्तीको यो कुरा सुनेर युधिष्ठिरलाई साह्रै नै चित्त दुख्यो, मनमा गड्यो। हेर्नुहोस् है, माता कुन्तीको कुरा सुनेर उनी एकछिन त बोल्नसम्म पनि सकेनन्, बोली नै कण्ठै रोकियो, बोली बन्द भयो। केही बेरपछि अश्रु निरुद्ध कण्ठबाट निस्केको स्वरले उनले भने, मुमा, हजुरले किन यस्तो निश्चय गर्नुभएको, हजुरले किन यस्तो निर्णय गर्नुभएको? यसो आज्ञा हुनु मलाई उचित जस्तो लाग्दैन, यस्तो कुरा हुनु चाहिँ मलाई उचित जस्तो कुरा लाग्दैन। म हजुरलाई वन जाने राय दिन सक्दिनँ, म हजुरलाई वनमा जाने राय दिन म सक्दिनँ। हेर्नुहोस् है, राय दिन सक्दिनँ। हजुरको माया मलाई कति लाग्दछ यो हृदय चिरेर देखाए पनि पुरा देखिन सक्दैन। मलाई हजुरको माया, प्रेम, श्रद्धा कति लाग्छ मैले यो हृदय छाती चिरेर पनि म देखाउन सक्दिनँ। माताजी हेर्नुहोस्, यति हृदय विदारक कथा छ नि हजुर, यो महाभारत त बडा अद्भुत छ है, कोही नछुट्नु होला। मेरो लाइभ पनि भइराखेको छ, म भिडियो पनि राख्नेछु। सबैले लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है यो च्यानललाई। यो लाइक यस्तो चिन्ह छ हजुर, त्यो चिन्हमा छोइदिनु होला। त्यहाँ सब्सक्राइब भनेर पनि आउँछ, सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। हेर्नुहोस्, अनि म देख्न सक्दिनँ। यदि हजुरलाई आखिरी यस्तै गरी वनवास गरौँला भन्ने निश्चय थियो त त्यतिका बन्धु बान्धवहरूलाई मार्नका निमित्त मलाई किन उत्साहित गराउनु भयो? हजुरले यो निर्णय गर्नु रहेछ त मलाई किन त्यो बन्धु बान्धव मार्नको लागि उत्साहित गराउनु भयो? युधिष्ठिर महाराजीले भन्नुभएको हेर्नुहोस् है, त्यो लडाइँ गर्ने उत्साह मलाई किन गराउनु भयो? ल हेर्नुहोस्, यसरी बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ युधिष्ठिर महाराजजी। उत्साहित गराउनु भयो, किन उत्साह गराउनु भयो त मलाई? केवल हजुर र श्रीकृष्णले उत्साहित गराएकोबाट मलाई आज यो साम्राज्य मिलेको छ, यो राज्य मिल्यो। हजुर र कृष्णको कारणले गर्दा मलाई यत्रो राज्य मिलेको छ माताजी। अहिले मलाई अब हजुरले पनि मलाई त्याग गर्नुभयो भने यो राज्य मैले पाएको के काम?
हेर्नुहोस् त, सुख हुन्छ त, हेर्नुहोस् न, बडा अचम्मको कुरा। अब राज्यमा बसिसकेपछि आमाले सबै त्यागेर हिँड्नुभयो भने को चाहिँ छोरो खुसी होला ल भन्नुहोस् त। राजगद्दीमा राजा छोरो भएर बस्यो बडा युद्धले, अनि आमाले त्यतिखेरै छोडेर हिँड्छिन् भने कसको मन खुसी होला ल भन्नुहोस् त। कमेन्ट बक्समा लेख्नुहोस् है, सबैले कमेन्ट बक्समा। युधिष्ठिर महाराजजीलाई चिन्ताको विषय छ कि छैन त यतिखेर? ल यो प्रसङ्गमा हजुरहरू सबैले कमेन्ट लेख्नुहोस् है। कसको हृदयमा चाहिँ करुणा नलाग्ला, कुन चाहिँको हृदय चाहिँ रुँदैन होला, कुन चाहिँ छोराको हृदय रुँदैन होला आमाले सर्वस्व त्यागेर हिँड्दा, जङ्गलमा जाँदा? ल भन्नुहोस् त। हेर्नुहोस् युधिष्ठिर महाराजजी यति दुखी हुनुभयो, यति दुखी हुनुभयो। अब हजुरले पनि मलाई त्याग गर्नुहुन्छ भने यो राज्य पाएको के काम हे माताजी? युधिष्ठिर महाराजजी भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। हामीलाई क्षत्र धर्मको नियुक्त गराएर आफू मुनि धर्ममा रहने विचार हजुरले गर्नु उचित हो होइन? म के बिन्ती गरौँ माताजी हजुरलाई, मैले के भनौँ, मैले भन्ने ठाउँै छैन हे माताजी। त्यसैले यस्तो महासाम्राज्य हामी जस्ता मातृभक्त पुत्रहरू र द्रौपदी जस्ती सुचरित्र पुत्रवधूलाई त्यागेर हजुर कसरी वनमा रहन सक्नुहुन्छ होला? यस्ता हामी जस्ता छोरालाई र द्रौपदी जस्ती पुत्रवधूलाई त्यागेर हजुर कसरी वनमा बस्न सक्नुहुन्छ हे माताजी? मलाई बडा आश्चर्य लागिरहेछ, मलाई बडा दुःख लागिरहेछ। युधिष्ठिर महाराजजी भन्नुहुन्छ, युधिष्ठिरको धर्मयुक्त वचन, युधिष्ठिरले धर्मयुक्त वचन बोलेका थिए। धर्मयुक्त युक्ति सुनेर कुन्तीले उत्तर दिने बाटो नै पाइन है। कुन्तीले के उत्तर दिने त, अब बाटै पाइएन। प्रेम आँसुले केही गरे पनि रुद्ध हुन नसकेर नयन युगलबाट प्रभावित हुन थाले, आँसुका धारा बग्न थाले। हेर्नुहोस् कुन्तीका। त्यसबेला महाबली भीमसेनले भने, माता हजुरले यो कुमति कताबाट, हजुरलाई यो कुमति कताबाट आइलाग्यो? ल भीमसेनले त कुमति नै भन्दै होइन, गाली नै गरेर आमालाई, हे माताजी हजुरलाई यो कुमति कहाँबाट आइलाग्यो? आफ्ना पुत्रहरूलाई श्रमपूर्वक विजित साम्राज्यलाई र राजसी सुखभोगलाई लात मारेर वनमा जानु यो हजुरको कस्तो विचार हो? यो विचार के खाले हो? हेर्नुहोस् है, भीमसेनले भने माता कुन्तीलाई, यसो गर्नु थियो त हामीलाई व्यर्थ उत्साहित गराएर यो घोर नरसंहार किन गराउनु भयो? युद्धमा उत्साहित गराएर अनि नरसंहार गराएर अनि किन किन यो के विचार गर्नुभयो हजुरले? माता मेरो बिन्ती लागोस्, हजुर प्रसन्न हुनुहोस्, यो वन जाने विचारलाई छोडी हामी पाँच पुत्रलाई काखमा राखेर राज्य सुखभोग गर्नुहोस्। अब हामी पाँचै पुत्रलाई काखमा बसाउनुहोस्, यो राज्य सुखभोग गर्नुहोस्। अब सुख पाउने बेलामा फेरि जङ्गल जाने, अहिलेसम्म त हामीले यति बेलासम्म हामीले कहिले पनि सुख पाएनौँ, बल्ल सुख पाउन जब राज्य सुख भोग्ने बेला हो, अब हजुर वन जाने अनि फेरि दुःख हुँदैन हामीलाई, हामीलाई काखमा लाएर राखेर राज्य सुख भोग्नुहोस्। थोरै दिन मात्र भए पनि हामी हजुरको प्यारो काखमा रहेर राज्य सुखभोग गर्न चाहन्छौँ। जीवनभरि दुःख पायौँ, अब सुख पाउने बेलामा हजुरले हामीलाई त्यागेर जानुहुन्छ। भीमसेनले भन्नुभयो माता कुन्तीलाई। हेर्नुहोस् है, भीमसेनको यति कुरा, यति भन्दा भीमसेनले यति भन्दा पनि कुन्तीले केही उत्तर दिएनन् हजुर, एक शब्द बोलिनन् कुन्तीले। ल हेर्नुहोस् है, अनि उनी छिट्टो छिट्टो अगाडि बढ्न थालिन्। हेर्नुहोस् है, छिट्टो छिट्टो अगाडि बढ्न थालिन्। सो देखेर द्रौपदी, सुभद्रा आदि स्त्रीहरू त झन् झन् विलाप गर्न थाले। केही नै उत्तर नदिई भीमसेनले नि यति भन्नुभयो, युधिष्ठिरले त्यति भन्नुभयो, एक शब्द बोलिनन् हजुर, केही नबोलिकन जान लागिन्। अनि द्रौपदी, कुन्ती, यहाँ द्रौपदी, सुभद्रा जति थिए स्त्रीहरू है पाँच पाण्डवका समर्थी सब झन् झन् ठुलो ठुलो स्वरले करुण विलाप गर्न थाले, झन् जान थालिन् बोल्दै नबोलिकन। हेर्नुहोस् कति कठोर हृदयको, हेर्नुहोस् हृदय कुन्तीको कति कठोर हजुर। मलाई त बडा अचम्म लाग्यो क्या यो प्रसङ्गमा चाहिँ, मेरो आफ्नै पनि मन छोयो यो प्रसङ्गमा हेर्नुहोस् है। अनि उनीहरूको त्यो करुण आर्तनादले गर्दा कुन्तीको पाइला रोकियो। कुन्तीको पनि हिँड्दै थिइन्, अगाडि बढ्दै थिइन्, टक्क उभिन् है, पाइला रोकियो।
उनी टक्क टक्क रोकिँदै रुँदै, रोएकी पनि छिन्, हेर्नुहोस् आँखाबाट आँसु पनि छ, अनि रुँदै हिँड्न थालिन्। उनको दृष्टि बराबर पछि लागेका ती पुत्रहरूको उप पर्न थाल्यो। उनी रुँदै थिइन् अनि दृष्टि चाहिँ ती छोराहरूमाथि लाग्न थाल्यो, पर्न थाल्यो। तैपनि उनी रोकिनन्, तैपनि उनी रोकिनन्। पाण्डवहरूले पनि उनको पिछा छोडेनन्। ल हेर्नुहोस् कति हृदय विदारक कथा छ है। अन्त्यमा कुन्तीले कठिन साथ धैर्य धारण गरेर भनिन्, हे वीरपुत्र हो, युद्ध हुनुभन्दा अगाडि मैले तिमीहरूलाई उत्साहित गराएको सत्य हो। युद्ध हुनुभन्दा अगाडि मैले तिमीहरूलाई उत्साहित गराएको सत्य हो, परन्तु त्यसको मतलब तिमीहरूले मलाई दोषी ठहराउला भन्ने होइन, दोषी ठहराउला भन्ने होइन। उस बेला तिमीहरू कौरवद्वारा पाइलै पछि लज्जित र अपमानित भएका थियौ। है तिमीहरू के भएको थियौ भन्दा लज्जित पनि भएको थियौ, अपमानित भएका थियौ कौरवद्वारा। त्यस अवस्थामा म तिमीहरूलाई साहस दिनुबाहेक अरू केही गर्न सक्दैनथेँ। म तिमीहरूलाई साहस दिएर उक्साउँथेँ। अपमानित छौ, लज्जित छौ। त्यस बेला बिचल्ली देखेर मेरो चित्त कति रोएको हुँदो हो। म तिमीहरूको बिचल्ली देखेर मेरो चित्त कति रोएको थियो, कति व्याकुल भएको थियो, तिमीहरूलाई के थाहा छोरा हो। मेरो पुत्रहरूको नाश कदापि नहोस्, उनीहरू कतैबाट पनि अपमानित नहोन् भन्ने चिन्तामा नै म अहोरात्र बिताउँथेँ, अहोरात्र बिताउँथेँ। त्यो समय चाँडै नै आओस् जसमा मेरा पाण्डवहरू सब तर्फबाट निष्कण्टक र सुखी रहेको देख्न पाऊँ। मेरो पाण्डवहरू, मेरा पुत्रहरूले कसैको मुख ताक्न नपरोस्, मेरा पुत्रहरूले कसैको मुख ताक्न नपरोस् भन्नका निमित्त मैले उस बेला हर तर्फबाट तिमीहरूलाई उत्साह गराउनको लागि मेरो कर्तव्य नै थियो। कसैको मुख ताक्न नपरोस् होइन, उत्साह गराउनु मेरो कर्तव्य थियो। जसरी हुन्छ तिमीहरूमा उत्साह बढोस्, बल बढोस्, इन्द्र समान पराक्रमी बनेर शत्रुको दर्प दलन गर्न सकुन्, हैन, कतैबाट पनि कष्ट नपाउन्, यही मेरो इच्छा थियो बाबु। हेर्नुहोस् कुन्तीले बोलिन, अब यस्ता कुरा बोल्न थालिन् है, मेरो इच्छा यही नै थियो बाबु, हैन, कर्तव्य मेरो यही नै इच्छा थियो। भीम, अन्त्यमा यो बन्दुक क्षय नभइरहने छैन भन्ने कुरा दुशासनबाट राजसभाका बीचमा द्रौपदीको कच ग्रहणादि अत्याचार देखेकै बेलामा निश्चय भइसकेको थियो है, भइसकेको थियो। त्यस बेला त्यो घटनाको अझ पनि झलझली सम्झँदैछु। नाथ भनेर द्रौपदीले व्याकुल हुँदै रोएको र वृद्ध तथा नीतिज्ञ ससुरा आदि मान्यजनहरूले टुलुटुलु हेरिरहेको सुकेशिनी सुन्दरी द्रौपदीको प्रलम्ब केशपासलाई पक्रेर महापापी दुशासनले आकर्षित गरेको देख्दा मेरो कुन हालत भएको हुँदो हो त्यो समय सम्झ त। तिमीहरू पनि थियौ। त्यो दुशासनले द्रौपदीको केश पक्रेर त्यो सभामा लाँदाखेरि मेरो कुन हालत भएको थियो होला, ल भन त। द्रौपदीले या कुन्तीले भनेकी है भीमसेनलाई, सुन्नुहोस् है, सुन्न यहाँ के हुँदो हो। इत्यादि कयौँ कारणले गर्दा मैले तिमीहरूलाई शत्रुनाशको निमित्त उत्साहित गराएको अवश्य पनि हुँ। मेरो पुत्रहरूले आफ्नै पैतृक राज्य भोग गर्न पाउन् भन्ने सिवाय मेरो मनमा अरू कुनै कुरा ध्यानै थिएन। हेर्नुहोस्, मेरो अरू कुनै कुरा पनि ध्यान थिएन। परन्तु आज तिमीहरू मलाई उल्टै किन हामीलाई उत्साहित गराइरहेथ्यौ भनेर छेड लागिरहेछौ। किन मलाई यस्तो कुरा गरिरहेछौ, मैले उत्साह किन गरेँ त्यो युद्धमा, किन यस्तो छेड हानिरहेछौ छोरा हो। कुन्तीले बडा दुःखले भन्दैछिन् है, यो तिमीहरूको भुल हो। अब आफ्नो बाहुबलले तिमीहरूले विशाल राज्य प्राप्त भएको छ, यसको पालन गरेर आनन्दपूर्वक सुखभोग गर, दान पुण्य गर, हैन। तिमीहरूले त्यसो गरेको सुन्न पाउनैको कारण उत्कट आशा छ मलाई, उत्कट आशा छ। तिमीहरू भने यत्रो परिश्रमबाट विजित भएको राज्य सुखलाई अकार्थ त्याग गर्ने अभिलाषा छ। यस कठिन समस्यालाई म कसरी हल गर्न सक्छु? अतएव हे प्रिय पुत्र हो, तिमीहरू खुसी साथ मलाई बिदा देऊ त, मलाई खुसी भएर बिदा देऊ तिमीहरूले। ल हेर्नुहोस् के भन्ने है, बिदा देऊ, म आफ्नै शरीरले वनमा बसेर, हेर्नुहोस् है, वनमा बसेर तपस्या गर्न र वृद्ध जेठाजु जेठानीको सेवा गर्न पाऊँ। तिमीहरू सकल नगरवासीहरूका साथ यहीँबाट फर्क। अब म जेठाजु जेठानीको सेवा गर्न पाऊँ, तिमीहरू चाहिँ फर्क। कुन्तीले यस्तो बाणी बोलिन् हजुर, हेर्नुहोस् है।
ईश्वर तिमीहरूको कल्याण गरून्, ईश्वरले तिमीहरूको कल्याण गरून्। यस प्रकारसँग पुत्रहरूको चित्त बुझाएर राजा युधिष्ठिर र रानी गान्धारीका साथ कुन्ती अगाडि बढिन् है। गान्धारी छोडिनन्, जङ्गलै गएन हजुर। हेर्नुहोस्, पाण्डव प्रभृति नगरवासीहरू शोक मनाउँदै टुलु टुलु हेर्न थाले। त्यसबेला धृतराष्ट्रले सबैलाई सम्बोधन गर्दै भने, तिमीहरूको म उप प्रेम देखेर बहुतै गदगद भएँ। अतएव यही प्रेमलाई तिमीहरूले पाण्डवहरू उप फैलाउनेछौ भन्ने आशा मलाई लागिराखेको छ। मलाई जति प्रेम गरिराखेका छौ अब यही प्रेम पाण्डवहरू उप गर, मलाई यही आशा लागिरहेछ। यति भन्दै गान्धारीको काँधमा आफ्नो बाहुले हात राखेका छन् है, अन्धा छन्। सहारा गरी बुढा राजा धृतराष्ट्र सरासर लम्कन थाले। ल हेर्नुहोस् कति राम्रो कथा छ है। पाण्डवहरू पनि त्यहीँबाट बिदा भएर फर्किए, परन्तु हस्तिनापुरमा आएपछि पनि पाण्डवहरूको चित्तमा शान्ति भएन। हस्तिनापुर आएपछि पनि पाण्डवको चित्तमा शान्ति भएन। उनीहरूको त्यो अशान्तिलाई धृतराष्ट्र कुन्तीको वन आगमनले झन दुईगुण बढायो हैन। अब वनमा गएका छन् धृतराष्ट्र पनि गान्धारी पनि, ती बुढा वृद्ध के गरे होलान्, कहाँ के खाए होलान्, चिन्ता हुँदैन त हजुर छोराहरूलाई। अनि दुईगुण गराए। उनीहरू दिन दिन पर दिन उदासीन हुँदै जान लागे। राजा युधिष्ठिर जति जति भारत युद्धको सम्झनाले विकल हुन्थे, उति उति रानी द्रौपदी, सुभद्रा, उत्तरा आदि पनि उत्तिकै राज्य सुखभोगबाट विरक्त जस्ता देखिन्थे। त्यो राज्य सुखको कुनै पनि खुसी छैन हेर्नुहोस् है, विरक्ति भए सबै। अब खुसी हुने बेलामा पनि खुसी छैन हेर्नुहोस् त हजुर। अब राज्य पाएको थियो नि त, तैपनि खुसी छैनन् हेर्नुहोस् है, विरक्ति देखिने। यस्तो अवस्थामा उनीहरूको चित्तमा थोर बहुत शान्ति दिने केवल उत्तराका पुत्र नै थिए र उनको मुख देखेपछि केही न केही धैर्यले उनीहरू शान्त हुन्थे। यो सबै कुरा भन्दा माता कुन्तीले समेत आफूहरूलाई छोडेर हिँडेकोमा उनीहरू साह्रै नै खिन्न हुन्थे। आरम्भमा त केही दिन तक उनीहरूलाई राजकाज गर्न पनि कति मनै लागेन। सुरुका केही दिनमा त उनीहरूलाई राज्य गर्नै मन लागेन हेर्नुहोस् है। पाण्डवहरूलाई राजधानीमा बसेर दिन बिताउनमा पनि साह्रै कठिन लाग्यो। बुढी माता कुन्ती र बुढाबुढी राजा रानीहरू वनमा कुन कष्ट सहेर कालक्षेपण गर्दा हुन् भन्ने चिन्ताले युधिष्ठिरलाई धेरै दिएन। आखिर एक दिन उनले फेरि एकपटक वनमा नै भए पनि राजा युधिष्ठिरसँग भेट नगरी भएन भन्ने निश्चय गरे युधिष्ठिरले है। अब एक दिन वनमै भए पनि म भेट गर्छु भनेर फेरि निश्चय गरे युधिष्ठिर महाराजले हेर्नुहोस् है, निश्चय गरे। अनि जाने दिनमा आफ्नो राज्यका समस्त भार विश्वस्त मन्त्रीवर्गलाई जिम्मामा छाडेर थोर बहुत पार्श्ववर्तीहरूका साथ उनी वन जान भनी हिँडे। हैन, मन्त्रीलाई राज्य दिएर युधिष्ठिर महाराज वन जान लागे। उहाँ पुगेपछि वाहनहरूबाट उत्रेर उनीहरूले आश्रममा प्रवेश गरे, परन्तु अफसोस आश्रममा धृतराष्ट्र थिएनन्। उनी बिनाको आश्रमलाई देखेर युधिष्ठिरलाई बडा आश्चर्य लाग्यो। हैन, आश्रममा त पुगे तर धृतराष्ट्रलाई देखेनन्। अनि युधिष्ठिरलाई चिन्ता पनि लाग्यो, खिन्न पनि लाग्यो, आश्चर्य पनि लाग्यो। उनले यताउति रहने आश्रमवासी तपस्वीहरूसँग महाराज खोइ भनेर सोधे। मुनिहरूले भने, महाराज पतित पावनी यमुनाजीको तीरमा स्नान गर्न र पूजा गर्नका निमित्त फल पुष्पादि लिन भनी सवारी भएको छ भने आश्रम निवासीहरूले। हेर्नुहोस् है, यस मार्गबाट सवारी भए भेट होला यति भनेर बाटो पनि देखाइदिए। सोही बाटोबाट युधिष्ठिर अगाडि बढे। हैन, त्यही बाटोबाट युधिष्ठिर के गरे, अगाडि बढे। केही पर पुगेपछि यमुना स्नान गरेर फर्केका सञ्जय, गान्धारी, कुन्तीसहित धृतराष्ट्रसँग युधिष्ठिर महाराजजीको भेट भयो। कति पवित्र कुराहरू छ हजुर। हजुरहरू सबैले यस्तो लाइक चिन्ह छ, त्यहाँ लाइक पनि गरिदिनुहोस् न। मेरो यो च्यानलको उद्देश्य छ है, यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ छोइदिनुहोस् त र सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनु होला, माथि घन्टी छ बजाइदिनुहोस् है। हरे कृष्ण भनेर लेखिदिनु होला कमेन्टमा। हेर्नुहोस् त, अनि भेट भयो, युधिष्ठिर महाराजजीको भेट भयो। भेट भइसकेपछि उनको नेत्रबाट आँसु बगे। हेर्नुहोस् कति कारुणिक प्रसङ्ग छ, हेर्नुहोस्, सुन्दै जानुभएको भए अहिले यतिखेर आँसु बग्ने प्रसङ्ग छ है, आनन्दसँग सुन्नुहोस् है। अनि आँखाबाट आँसु बगे, प्रेमका आँसु हेर्नुहोस् है युधिष्ठिर महाराजजीको। भक्तिपूर्वक अश्रुधारा निस्की कण्ठ रोकियो, गला अवरुद्ध भयो, बोल्न सकेनन् युधिष्ठिर महाराजजी हेर्नुहोस्। अनि उनी टाढैबाट झम्टदै गएर पालै पालोसँग तिनैजनाको पाउमा परे। हेर्नुहोस्। अनि कुन्तीले प्रज्ञाचक्षु धृतराष्ट्र र गान्धारीलाई पाण्डवहरूको दर्शन गर्न आएका रहेछन् भनी सुनाइन् है। धृतराष्ट्रलाई पाण्डवहरू यहाँ दर्शन गर्न आएका रहेछन्। धृतराष्ट्रले एक एक गरेर सबैलाई हातले स्पर्श गर्दै कुशल प्रश्न सोधे। हेर्नुहोस्, पाँचै पाण्डव गएका रहेछन् है, युधिष्ठिर मात्रै होइन रहेछ। बिस्तार बिस्तार सबैजना आश्रममा आए। आश्रममा आइपुगेपछि युधिष्ठिरले काका विदुर कहाँ जानुभयो भनी सोद्धा धृतराष्ट्रले भने, बाबु विदुर त यहाँ छैनन्। यहाँ आएदेखि नै हाम्रो साथ छोडेर उनी यही अगाडिको वनमा एकान्त बास गरी ईश्वर आराधना गरिरहेका छन्। यहाँ हामी सँगै छैनन् विदुर त भने है। विदुर पनि गएका रहेछन् सँगसँगै। पहिले त उनी भोजन गर्थे, अहिले केवल वायु मात्रै पिएर बसेका छन् विदुर। धृतराष्ट्रले सबै कुरा बताइदिनु भयो। वायु मात्रै पिएर बसेका छन्, उनको देहमा कुशलै छ, तर साह्रै नै दुब्लाएका छन्। कहिलेकाहीँ जङ्गलमा घुम्दा उनलाई कसै कसैले भेट्दछन् रे। धृतराष्ट्र यति भन्दै यसै बेलामा एकजना तपस्वीले औँलाको इसारा गर्दै युधिष्ठिरको ध्यानलाई सामनेको जङ्गलतर्फ आकृष्ट गराइदिए है। युधिष्ठिरको ध्यान जङ्गलतर्फ आकृष्ट गराइदिए। ऊ विदुरजी यतै आउन लाग्नु भएको छ भन्ने कुरा त्यो इसाराबाट ज्ञात भयो। नभन्दै विदुर पनि यतै आउन लागेको रहेछन् र युधिष्ठिर उतैतिर काकाजी भन्दै दौडे, परन्तु विदुरको तर्फबाट केही उत्तर मिलेन। उनी कता लागे कता त्यो पनि पत्तो भएन। हेर्नुहोस् न, भेट्न लाग्दाखेरि पनि विदुरजीलाई फेला पार्न सकेनन्। अनि जङ्गलमा आश्चर्य लाग्यो, पत्ता लागेन, सबैलाई आश्चर्य लाग्यो, सबै टोलाउन लागे। युधिष्ठिर चाहिँ झन् दौडँदै त्यही जङ्गलभित्र घुसेर घुइँ घुइँती खोज्न उभिरहेका विदुरलाई देखे। त्यहाँ पुगेर कति बोलाए तर एक कुरो पनि विदुरको मुखबाट जवाफ मिलेन, एउटा कुरो पनि बोलेनन् विदुरजी। हेर्नुहोस् कस्तो बडा आश्चर्य लाग्दो कुरा छ हेर्नुहोस् है। अनि विदुरलाई देखे, जवाफ मिलेन। तब युधिष्ठिरले एकाएक नगीचै पुगेर विदुरलाई समाती झङ्गाल झुङ्गल गरेर हल्लाए तापनि नाजवाब। सो देखेर युधिष्ठिरको छातीमा हात राखेर चाल हेरेको त ठन्डा राम, शरीर त पुरै ठन्डा, योग बलले त्यस्तो बनाएर रहेछन्। हेर्नु, शरीर त्यागिसक्या, विदुरको प्राण पखेर उडिसकेको रहेछ, मरिसकेका रहेछन्। हेर्नुहोस् विदुर, ल हेर्नुहोस् है। अब युधिष्ठिरलाई कस्तो होला, पाण्डवलाई कस्तो होला, यहाँ कमेन्ट लेख्नुहोस् है। सुनिराख्नु भएको भए एउटा कमेन्ट लेखिदिनुहोस्। कति प्रेम थियो विदुरमाथि होइन। शरीर त पुरै ठन्डा आराम छ है, ठन्डा आराम। विदुरको प्राण प्रखेर उडिसकेको रहेछ। अनि युधिष्ठिरले देख्न साथ यो क्रियाद्वारा आफ्नो प्राणलाई युधिष्ठिरको प्राणमा समावेश भइसकेको गराइसकेका रहेछन्। एक प्रकारले वचनसम्म बोलचालसम्म गर्न नपाउँदै विदुरको देहान्त देखेर युधिष्ठिरलाई साह्रै नै कष्ट लाग्यो। हेर्नुहोस् है, विदुरको होइन, अब विदुर त मुक्त भइसकेका थिए, आफ्नो योग बलले प्राण छाडिसकेका थिए। अन्त्यमा उनले भीमादि भाइहरूद्वारा मृतक शरीरलाई त्यहाँबाट लगेर अग्नि संस्कार कर्म गराउँ भनी लैजान लागेको बेलामा आकाशवाणी भयो, विदुर परमहंस हुन्, यसकारण उनको शरीरलाई अग्नि संस्कारद्वारा दग्ध नगराऊ। परमहंस यति सन्यासी भइसकेका छन्। यो सुनेर मृतदेहलाई त्यहीँ छोडी युधिष्ठिर फेरि धृतराष्ट्रको आश्रममा फर्के। भोलिपल्ट धृतराष्ट्रको आश्रममा व्यासजी आउनुभएको थियो। उहाँले धृतराष्ट्रलाई अनेक तर्फबाट धर्मोपदेश दिएपछि युधिष्ठिरले भने, भगवान, अघि हजुरले म तिमीहरूलाई एक अद्भुत घटना देखाउँला भन्ने आज्ञा गर्नुभएको थियो, सो कहिले हामी देख्न पाउँला? व्यासले भन्नुभयो, हुन्छ, आजै देखाउँछु। लौ सबैजना गङ्गा किनारमा हिँड। आज्ञा अनुसार सबै गङ्गा किनारमा गए। उहाँ पुगेपछि व्यासजीले सबैलाई आँखा चिम्ल भन्नुभयो। सबैले आँखा चिम्ले। एक क्षणपछि त लौ आँखा खोल भन्नुभयो। आज्ञा पाउन साथ खोलेर हेर्दा त उनीहरूले आफ्नो अद्भुत घटना उपस्थित भइसकेको थियो। भारत युद्धमा जो जति मनुष्यहरू मारिएका थिए ती एकजना दिव्य शरीर दिव्य वस्त्र आभूषण पहिरी गङ्गाजीको जलबाट फुटु फुटु निस्कन लागेका रहेछन्। क्रमशः गङ्गा तनय भीष्म आचार्य द्रोण आफ्ना सैन्य खडा थिए। उनीहरूका पछि द्रुपद, विराट, द्रौपदी, पाँच पुत्र अभिमन्यु, घटोत्कच, कर्ण, दुर्योधन, शकुनी, दुशासन, भगदत्त आदि समस्त वीर पुरुषहरू झक्की झक्काउ भइरहेको देखिन्थे। यस्तो अद्भुत देखे हेर्नुहोस् है, कसले त? युधिष्ठिर महाराजले। अनि देखे दुरुस्त अहिले त्यस्तै। अनि युद्धको समयमा जो पारस्परिक वैरभाव थियो, नामो निशाना केही पनि थिएन। सबका प्रहसित वदन परस्पर प्रेममा मुक्त देखिन्थे। दुई घडीसम्म तिनीहरूसँग परस्पर वार्तालाप भयो। त्यसपछि फेरि गङ्गाजल एक एक गरी अलप हुँदै गए। तब व्यासजीले त्यहाँ आएका सबै स्त्रीहरूलाई भन्नुभयो, लौ जस जसलाई आफ्नो पतिको साथ जान मन छ झटपट गङ्गाजीमा फाल हालेर डुब। यो सुन्ने साथ दुर्योधनका स्त्रीहरू सब गङ्गाजीमा होमिँदै आफ्ना पतिलोकमा मिल्न गए। त्यसपछि व्यासजी पनि धृतराष्ट्रसँग विदा भई आफ्नो आश्रम जानुभयो। धृतराष्ट्रहरू पनि आश्रममा फर्के। यसको 2 दिनपछि धृतराष्ट्रले युधिष्ठिरसँग भने, बाबु अब तिमीहरू, है मैले सर बताइरहेको छु नि, कथा सुन्दै जानुहोस्, अब तिमीहरू राजधानी हस्तिनापुरतर्फ फर्क, किनभने तिमीहरू यहाँ बसिदिनाले हाम्रो तपस्याको समयमा गडबड हुन जान्छ। फेरि तिमी बिना नगरवासी प्रजाहरू पनि व्याकुल भइराखेका होलान्। यति ठुलो राज्यको काम कसको भरोसा छोडेर आएका छौ? युधिष्ठिरले भने, काकाजी हजुरबाट आज्ञा भएको कुरा यो योग्य हो, परन्तु अब मलाई हस्तिनापुर जान इच्छा नै छैन, मलाई जानै मन छैन हस्तिनापुर। हेर्नुहोस् न, किन जानु होइन, छैन। एक त हजुरको तपस्याले खिसकेको शरीर, दोस्रो कुरा राज्य गर्नुभन्दा तपस्या गर्नु नै उत्तम हो भन्ने मनमा उठिरहेको विचारले पनि मलाई यहाँ अल्मलाइराखेको छ। सदाकालदेखि परमार्थको म उपासक हुँ। युद्धको अगाडि पनि मेरो विचार यस्तै थियो। यो कुरा हजुरलाई पनि थाहै हुनुपर्छ। परन्तु हजुरको र यो पितामहको भीष्मको आज्ञालाई उल्लङ्घन गर्न सकिएन र मात्र हो। आजसम्म राज्य तथा युद्धको झमेलामै मैले अड्कनु परेको। हेर्नुहोस् कति राम्रा कुरा। युधिष्ठिरले यो वक्तव्य समाप्त हुन नपाउँदै धृतराष्ट्रसँग नकुल अरू अरूले पनि भने, चाहे जेसुकै होस्, हस्तिनापुर डुबे पनि डुबोस्, हामी यहाँबाट फर्केर जाँदैनौँ। जाबो राज्यको के कुरा। हेर्नुहोस् है, राज्यको के कुरा। तपस्वी माता पिता आश्रमवासी जनको सेवाको अगाडि अमरापुरी पनि हाम्रो लेखा तुच्छ छ। पुत्रहरूको यो विचार बुझेर यशस्विनी गान्धारी कुन्तीसहित प्रज्ञाचक्षु महाराज धृतराष्ट्रलाई बहुतै हर्ष त लाग्यो, परन्तु आफ्नो तपमार्गमा बाधा उपस्थित हुने जानेर उनीहरूले र अरू आश्रमवासी तपस्वीहरूले समेत एकमुख भएर युधिष्ठिरलाई हर एक तर्फबाट सम्झाए है। अनि उनीहरूको उपदेश वाक्य र आग्रहले गर्दा विवश भएर युधिष्ठिरले चित्त दुखा बुझाउन करै लाग्यो। उनी भाइहरूसहित त्यहाँबाट बिदा भएर हस्तिनापुरतर्फ फर्के। हेर्नुहोस् है, फर्के। युधिष्ठिर आदि सबैजना बिदा भएपछि धृतराष्ट्र, कुन्ती, गान्धारी पनि त्यस आश्रमलाई छोडेर हरिद्वारको समीप एक वनमा पुगे। त्यो वन बहुतै सुशोभित र तपस्या गर्न योग्य थियो। त्यही कुटी बनाएर उनीहरू बस्न थाले। यस्तैमा एक दिन सञ्जय, कुन्ती र गान्धारी समेत धृतराष्ट्रहरू गङ्गा स्नान गरेर फर्कन लाग्दा पनि पो यिनीहरू बसेको ठाउँमा डढेलो लागिरहेको देखे है, डढेलो लागिरहेको देखे। आश्रम पनि अलि परै थियो। आगो भने हुरहुराउँदै झन्झन अगाडि आइरहेको देखिन्थ्यो। हडबडाउँदै धृतराष्ट्रले सञ्जयसँग भने, अब कसो गर्ने, म यस्तो दुर्बल छु, भाग्न सक्दिनँ होइन। हेर्नुहोस् है, अब त्यस्तो आगो हरहरी बलेको छ, भाग्न सक्दिनँ, म त यसै डढेलोमा परेर मरुला, तर तिमीहरू व्यर्थ आफ्नो ज्यान किन गुमाउँछौ? सामर्थ्य छँदाछँदै शरीर त्याग गर्नु महापाप हो। आफ्नो सामर्थ्य छँदाछँदै शरीर त्याग गर्नु पाप हो। यसकारण तिमीहरू जहाँ गएर आफ्नो प्राण रक्षा गर्न सक्छौ जाइहाल, नत्र यो डढेलोले ज्वालाले हामीलाई नलेपी छोड्ने छैन।